मेरो मोबाइल हरायो। म कोहलपुर आउँदासम्म नेपाल प्रहरीले खोजेर कोहलपुर पठाइदिएको थियो। त्यति क्षमतावान छ नेपाल प्रहरी, तर निर्मलाको हत्यारालाई पक्राउ गर्न सक्दैन, भूपेन्द्रको हत्यारालाई पक्राउ गर्न सक्दैन, अनि हाम्रो अर्जुन दासका हत्यारालाई पक्राउ गर्न सक्दैन, अनि हातमा चुडिया पहिन्छ। यही हो, यो हो। यो किन त्यस्तो भइरहेछ भनेर सोच्नुहोस्। प्रहरीको कमजोरी होइन, प्रहरीलाई चलाउने गुण्डाधारी गृहमन्त्रीको कमजोरी हो। तिनलाई उठाइरहेको आवश्यक छ। त्यो भएको कारणले गर्दाखेरि यो देशको हालत यस्तो भएको के हो? तीन हातै मान्छे मारिन्छ, यो बम्बई हो भने गोली हान्न पाइने, चक्कु रोप्न पाइने हुँदा हुँदा नेपाल प्रहरीको असही साहबलाई तपाईँको धनगढीको जुगेडामा गोविन्द विक र जवान तपाईँको रामबहादुर साउदलाई घाँटी रेटी रेटी मारे। अनि नेपाल प्रहरी अनि ए कानुन छ भनेर बस्ने नेताका अगाडि पछाडि स्यालो हान्नका लागि जनताले तलब पाएका होइनन्। तिमीलाई भरुवा बन्दुकको कुनै काम छैन भनेर तिमीहरू मेरो आग्रह छ, जहिले पनि नेता आउँछ अनि ताकती गर्नका लागि होइनन्। जनताले रगत र पसिना एक एक गरेर मेरो सुरक्षा होस् भनेर तपाईँलाई सम्मान गरेको छ। नेपाल प्रहरीको एउटा वर्दी लगाएको मान्छे देख्यो भने अपराधी डराउने बनाउनुपर्छ, थक थक काप्ने र सडकमै तपाईँको सुरुवाललाई पिछा छेर्ने बनाउनुपर्छ। त्यसपछि मात्रै देशमा कानुन गुन्डा गर्ने, गुन्डा पाल्ने, अपराधी पाल्ने, अपराधी चरित्र पाल्ने, ती अपराधीहरूलाई संरक्षण गर्ने अनि मञ्चमा आएर हाम्रो एकीबद्धता छ भन्ने चल्दैन। तपाईँ यदि साँच्चै राष्ट्रवादी भने माकुनेलाई त्यहीँको त्यहीँ थुन्नुहोस्, सेरेलाई त्यहीँको त्यहीँ थुन्नुहोस्, त्यसपछि थाहा हुन्छ लम्पुराबाट के हुन्छ। यहाँ त नगर प्रमुख पनि देखिन, जनताको मुद्दा हो। ज्ञानेन्द्र शाही राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता हो भनिरहँदाखेरि बुझ्नुभयो, यहाँ कुनै व्यक्तिको कुरा होइन, यहाँ विधिको कुरा हो, यहाँ काङ्ग्रेसको मुद्दा हो। यो काङ्ग्रेस सरकारमा छ। अहिले सरकारमा भएको मन्त्रीले त्यो गर्न सक्दैनन्, सक्नुपर्छ, हिम्मत राख्नुपर्छ। यहाँको माननीय सांसद कहाँ हुनुहुन्छ? जनता मर्दाखेरि एकपटक उपस्थितिमा आउने अनि चुनावमा हजुर नमस्कार गर्दै भोट माग्न आउने जुत्ताको माला लगाएर पठाउनु, त्यसपछि गृहमन्त्रीले पहल कदमी थाल्नुपर्छ कि त गृहमन्त्रीले भुपेन्द्र र अर्जुन दासका हत्यारालाई पक्राउ गर्नुपर्छ, होइन भने राजीनामा दिने, बुटोल जाने, खेत छोड्ने, चुप लाएर बस्ने, त्योभन्दा अर्को आवश्यकता छैन। त्यो भएको हुँदाखेरि म फेरि भन्न चाहन्छु, भूपेन्द्रका हत्यारालाई कारवाही गर, आवाज अझै जोडले कारवाही गर। हस्, जय नेपाल, जय राष्ट्रवाद।
अत्यन्त आभार, अत्यन्त कृतज्ञता प्रकट गर्न चाहन्छौँ हामी तपाईँ सबै।
सर्वप्रथम त म आज यो विरोध सभा र्यालीमा भाषण गर्न आएको होइन। धेरै बेला पूर्ववक्ता साथीहरूले भन्नुभयो हाम्रो एकीबद्धता छ। सरकार अहिले तीनवटा पार्टीले चलाइरहेको छ मुख्यतया गठबन्धनले। नेकपा माओवादी केन्द्र प्रचण्डको प्रचण्डजी, एकीकृत एस माधव कुमार नेपालजी र प्रधानमन्त्री शेरबहादुर देउवाजी। यी सबै पूर्ववक्ता साथीलाई आग्रह गर्छु, शेरबहादुर देउवालाई लम्की छिर्न नदिनुहोस्, सक्नुहुन्छ छिर्न नदिनुहोस्। अरे मञ्चमा आएर एकीबद्धता जनाउने भन्ने कुरा होइन। धनगढी यत्रमा प्रयोग गर्नुहोस्, चिसापानीको पुलबाट पानीको पानी थुन्नुहोस्, त्यसपछि रापपाका कार्यकर्ता जाने होइन, काङ्ग्रेसकै कार्यकर्ता जानुहोस्। तपाईँ रोक्नुहोस्। आज यहाँको नगर प्रमुख उपस्थित हुनु भएन अरे। तपाईँ कसको नगर प्रमुख? लम्कीका जनताको कि कुनै एउटा पार्टीको? त्यसको जवाब चाहिन्छ।
कसरी लाग्यो भने यसमा व्याकरणीय अर्थ पनि लाग्छ, गण माने सेना, तन्त्र माने सैनिक तन्त्र। तर राष्ट्रिय सेनाको सैनिक तन्त्र हुनु पर्थ्यो, उल्टो ठ्याक्कै के भयो, पार्टीका कार्यकर्ताको तन्त्र चल्ने भयो। त्यस्तो गणतन्त्र रहेछ यो। जो पार्टी सत्तामा छन् उनका गण भनेका कार्यकर्ता, ती कार्यकर्ताको हातमा चल्ने यो तन्त्र, सीमित कार्यकर्ताको हातमा चल्ने तन्त्र। यानि अहिलेका पार्टीहरूका कार्यकर्ता भनेका कस्ता छन् भने कोही भूमाफियाहरू छन्, कोही हत्या हिंसामा आबद्ध गुण्डा तस्कर, त्यस्ता विभिन्न स्वास्थ्यप्रतिका माफिया, त्यस्तोलाई लिएर लाखौं करोडौं पैसा पेलेर जनतालाई भ्रममा पारेर चुनाव जित्ने तन्त्र यानि गणतन्त्र छाडा तन्त्र मचाउने प्रवृत्ति चल्यो। यो अब अन्त्य हुनुपर्छ। यो हामी सबैको भनाइ हो। हाम्रो प्रतीक्षाको घडी अन्तिम अवस्थामा आयो। अब भने हामी सबैको आशाका केन्द्र युवा मन युवाको ढुकढुकी। म अघि पनि बार बार भन्दै आइरहेको छु, भ्रष्टाचार मुक्त समाज, भ्रष्टाचार मुक्त नेपालको परिकल्पक एकमात्र त्यस्तो राष्ट्रिय योद्धा, राष्ट्रवादी योद्धा, एकदमै प्रवीण उमेरमा उहाँले जनताको समस्यालाई लिएर त्यस्तो मुद्दा उठाउनुभयो। यो देशलाई समृद्ध बनाउने एक सपना बोकेका हाम्रा धरोहर राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय प्रवक्ता आदरणीय श्री ज्ञानेन्द्र बहादुर शाहीजीलाई आफ्नो अमूल्य वचन फुल समय लिएर राखिदिन हार्दिक अनुरोध।
त्यो साथीहरू, अर्जुन दास र भुपेन्द्र पौडवालका दुईटै आमा बुवालाई मेरो श्रद्धाङ्ग प्रणाम छ र तपाईँ सबै साथीहरूलाई, प्रहरी साथीहरू, हामीले बाटो बन्द गर्ने भनेको थियो आन्दोलनकारीहरूले बाटो बन्द नगर भनेर खुलायौँ। त्यसको मतलब तपाईँले जथाभावी गर भन्ने होइन है। यो यहाँ अहिले अलिकति केही दुर्घटना घट्न सक्छ। दुर्घटना घट्नभन्दा अगाडि तपाईँ लम्कीमा यत्रो सशस्त्र प्रहरी छ, यत्रो ट्राफिक छ, यत्रो यहाँको इलाका प्रहरी छ। तपाईँको ती साथीहरूले यताबाट र उताबाट ट्राफिकलाई व्यवस्थापन गरेर दुर्घटना हुनबाट जोगाउन म हार्दिक अपिल गर्दछु। फेरि पनि अनुरोध गरेँ है, बाटो बन्द भएको थियो, हामीले यसलाई खुलाउनुहोस् भन्यौँ, किनकि अर्कालाई दुःख दिएर गर्ने आन्दोलनको हामी जहिले पनि विरोधमा छौँ। त्यही भएर हामीले यो महेन्द्र राजमार्ग हामीले खुलायौँ। हामी अहिले पनि यसलाई महेन्द्र राजमार्ग भन्छौँ र लागू गर्छौँ। दलले बनाएको छैन, यसमा केही दुःख मान्नुपर्ने कुरा छैन। इतिहास कहिल्यै पनि मर्दैन, इतिहास इतिहास हुन्छ। सरकारको तलब खाने, सरकारको सुविधा लिने, जनताको तलबाट भत्ता पचाउने अनि जनतालाई गाह्रो पर्दाखेरि एउटा साथमा साथ र हातमा हात नहाल्न सक्ने जनप्रतिनिधि होइन यिनीहरू, जनप्रतिनिधि हुन्। यी जनप्रतिनिधि यस्तो हुँदैन। अर्को कुरा भन्न चाहन्छु, माधव कुमार नेपालजीलाई उहाँको सरकार छ अहिले, गृहमन्त्री नेपाली काङ्ग्रेसको हुनुहुन्छ, प्रधानमन्त्री नेपाली काङ्ग्रेसको हुनुहुन्छ। तपाईँ तमाम नेपाली काङ्ग्रेसका सारे कार्यकर्ता साथीहरू हो, धनगढी एयरपोर्टमा देउवालाई बलप गर्नुहोस्, चिसापानीको फुलभन्दा बुहारी आउन छिर्न नदिनुहोस्। त्यसपछि निर्णय आउँछ जनताले। मञ्चमा आएर मैले व्यक्तिगत जनाएँ हुनेवाला छैन। बीपीको एउटा कुरा फेरि पनि भन्छु तपाईँहरूलाई, विश्वेश्वर प्रसाद कोइरालाले एउटा कुरा भन्नुभएको छ। म आज पनि यो मैले भनेको होइन, उहाँले भन्नुभएको छ, फेरि पनि दोहोऱ्याएँ। के भन्नुभएको छ? नेतृत्वले गलत गर्यो भने त्यसलाई टुलु टुलु हेरेर बस्ने कि त त्यो दास हो कि त अवसरवादी हो। अहिले नेपाली काङ्ग्रेसका साथीहरूले त्यो कुरा बुझ्न आवश्यक छ। मञ्चमा आउने एकबद्धता छ, भुलुक्का उपखुल्लायो के बाबा। अनि माधव कुमार नेपाल आउँदाखेरि फुल र जुत्ता लगेर लाइन लाग्यो। त्यही हो, त्यही हो। मुख्यमन्त्री माओवादीको छ यहाँबाट कहाँबाट माओवादी साथीहरू जानुहोस्, विरुद्ध भट्टको अफिसमा घेरा गर्नुहोस् माओवादीका साथीहरू। न्यायवादी भनिरहेको हात्तीको दुईटा दाँत हुन्छ अरे, दुईटा दाँत, एउटा देखाउने दाँत, एउटा चपाउने दाँत। त्यो नगरिदिन अनुरोध छ। यदि हुँदैन भने राष्ट्रिय प्रजातन्त्र पार्टीले मुख्यमन्त्रीलाई घेरा हाल्न सक्ने हिम्मत राख्छ। हेलो, किनभने म यहाँ कसैको विरोध गर्न आएको होइन।
भुपेन्द्र बडवालको कुरा म काठमाडौँ हुँदाखेरि मैले सुनिरहेको थिएँ। भुपेन्द्र बडवालको आज हत्या भयो, यसको मतलब भुपेन्द्र बडवालको मात्र हत्या भएको होइन, तपाईँको आस्थाको हत्या भयो, भोलि तपाईँ आउने युवा पिँढीको हत्या भयो। ती अपराधीहरू ट्याटु खोपेर हिँडिरहेका छन्। म गृहमन्त्रीलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, साफ सुटर पठाउनुहोस्, ठोक्नुहोस् प्रधानमन्त्री, गृहमन्त्रीलाई त्यतिखेर हामीले भेटेका पनि थियौँ। नेपाल प्रहरीको एआइजीलाई पनि भनेका थियौँ हामीले, तपाईँका साफ सुटरहरू कहाँ छन्? ढिलोलाई जस्तालाई त्यस्तै, ढिलोलाई निस्तै, किनभने लातले मान्दैन, तिनीहरूलाई कानुनको यदि धज्जी उडाउँछन् भने अपराधी मान्छे मार्नेलाई नेपाल प्रहरीसँग भाग्यो भने गोली ठोक्ने अधिकार छ, गोली ठोक्नु भागेपछि त्यसपछि भोलिपल्ट अपराध कम्ती हुन्छ। यदि भुपेन्द्र बडुवालका हत्यारालाई चाँडैभन्दा चाँडै कारवाही गरिदिया भए, यदि निर्मलाका हत्यारालाई चाँडैभन्दा चाँडै कारवाही गरिदिया भए यहाँ अर्जुन दासको हत्या हुँदैन। डराउँथे, काँप्थे, पिसाब फेर्थे। आज तपाईँको हात गर्ने कानुन कस्तो हेर्नुहोस् त। अहिले प्रहरीको हत्या हुँदासम्म अब अहिले केही कसैले अपराध गर्यो, मैले अस्ति एक दिन देखेँ एकजना प्रहरीको असै मजाले बसिरहेछ, एउटा आन्दोलनकारी त्यो गाडीलाई टुइङ लात्ताले हानिरहेछ है, अनि पुलिस हेरेर बसिरहेछ। प्रहरी हो कि यार ब्याङ्कको गार्ड हो भने के हो? नेपालको गृह मन्त्रालयले तपाईँलाई अधिकार दिएको छ, कुनै पनि ठाउँमा अहिले पनि यहीँनिर अपराध गरेर तपाईँले समाएर त्यसलाई जेल हाल्ने, त्यसलाई तपाईँको अत्याचार गरेर यदि तपाईँको कानुनको उल्लङ्घन गरे गोली हान्ने आएसम्म नेपाल सरकारले तपाईँलाई अधिकार दिएको छ। अनि तपाईँको अधिकारको प्रयोग नगर्ने। एकजना प्रहरीको असैको हत्या भयो, अनि नेपाल प्रहरीको जवान साथीहरू जो काम गर्नेहरू कसरी आफ्नो आत्मबल बलियो हुन्छ। अब यहाँ तपाईँको अस्ति एक दिन म एउटा कथा भन्न चाहन्छु। एउटा कार्यक्रममा गएको नेपाल प्रहरीको एसपीले सुरक्षा दिन सकेन, हेर्नुहोस् है, यहाँ बरु कसले दियो भने पार्टीका कार्यकर्ताले सुरक्षा दिएर प्रहरी त तिनीहरू पो रहेछ। सोध्नुपर्ने, हजुर हामी यहाँ आइपुग्यौँ, तपाईँका पार्टीका कार्यकर्ताले सुरक्षा गरिदिनुहोस् न। अनि तलब केका लागि खान्छन् गृहमन्त्रीले? नेपाल प्रहरीलाई एउटा कुरा भन्न चाहन्छु म, पटक पटक हिजो अन्याय भयो भने हामी दरबारमा जान्थ्यौँ, दरबार हुन्थ्यो, दरबारले सुन्थ्यो। आज त्यो दरबार यिनीहरूले सडकमा पुऱ्याए। कहाँ जाउँ? राष्ट्रपति कहाँ? राष्ट्रपतिले अपराधीलाई बाहेक अर्कोलाई चिन्दै चिन्दैनन्, प्रत्येक पटक अपराधीलाई छोडिदिन्छन्। उदाहरणका लागि चितवनमा हत्या गरिएका पौडेलजीका तपाईँको जसले चितवनमा पौडेललाई हत्या गरे नेवी सङ्घका पूर्व अध्यक्ष, उनैका हत्यारालाई गणतन्त्रको दिवसको दिनमा टीका लगाएर विद्यादेवी भण्डारीले छोडिदिन्। हिजो न्याय नपाएका नानीले गोर्खा जानु भन्थे, त्यतिकै भने होइनन्, दरबार दरबार हो, अभिभावक अभिभावक हो। हामीले आज भुपेन्द्र बरुवालको यो केसमा यहाँको मुख्यमन्त्रीले काम नगरे भइदिया भए, गृहमन्त्रीले काम नगरेको भइदिया भए, प्रधानमन्त्रीले काम नगरेको भए हामी बिन्ती चढाउन दरबार जान्थ्यौँ, दरबारले कारवाही गर्थ्यो, यिनीहरूलाई ठोक्थ्यो, समाउँथ्यो, गृहमन्त्रीले राजीनामा दिनुपर्थ्यो, ढिलाउन पाउँथ्यो। अब यही दरबार फालिदियौ, ल भल्यौ, के गर्यो थाहा छ एउटाले खतरा तपाईँको घोडा बनाउँछु भन्दाखेरि ऊँट बन्यो अरे क्या। संविधान लेख्यौ, म कसलाई पढिदिउँ संविधानको एउटा दफा। 2074 साल भदौ 1 गतेदेखि एउटा नयाँ कानुन लागू गरे, प्रहरीको अधिकार सबै खोसिदियो। तपाईँको कसैको लेनदेन गर्यो भने चाहिँ प्रहरीले तपाईँको मुद्दा मिलाउन पाउँदैन, अदालत जाने, मुद्दा हाल्ने, वकिललाई घुस खुवाउने, 1 लाखको कारोबार छ भने 10 लाख घुस खुवाउने, अनि त्यसपछि मुद्दा लिने। अदालत अदालत भएन, प्रधानमन्त्री प्रधानमन्त्री भएन, एउटा सिर्फ दलालको दल हो भने अनि तपाईँको अब यो व्यवस्था परिवर्तन गर्न आवश्यक छ। यदि कसैले छातीमा हात राखेर भन्छ भने यो देश आज पनि खोला महाराजा पृथ्वीनारायण शाहले आर्जेको हो, थियो र हुन्छ। अब यो पनि आज यहाँ आएर मान्छे मारेको छ, अपराध गरेको छ। अर्जुन दासको श्रीमती मञ्चमा उहाँ रोइराख्नु भएको छ। के अर्जुन दास मात्रै हो? भोलि तपाईँको छोराछोरीलाई मार्दैनन्? के नेपाली काङ्ग्रेसका केटाकेटीलाई मार्दैनन्? के तपाईँले देखेर एकीकृत यसका कुनै पनि कार्यकर्ताको हत्या हुँदैन भोलि? अपराधी न तेरो न मेरो, कसैको हुँदैन। त्यसलाई कारवाही गर्नुहोस्। एकीबद्धता मञ्चमा होइन, माधव नेपाल धनगढी एयरपोर्टमा आए धनगढी एयरपोर्टमा रोक्नुहोस्, चिसापानीको पुलबाट यता आउन नदिनुहोस्, त्यसपछि मात्र तपाईँले न्याय पाउनुहुन्छ। होइन भने न्याय पाउनुहुन्छ। एउटा कुराको यो अस्तित्व रहोस्। आज हरेक युवालाई यो गरिएको छ। म गृहमन्त्रीलाई यहीँबाट भन्न चाहन्छु, गृहमन्त्रीज्यू, ठेक्का पक्का गर्ने होइन। यदि कुर्सीमा बस्ने हो भने भूपेन्द्र बडुवालको अपराधलाई कारवाही गर्ने, होइन भने राजीनामा दिने, घर जाने, ठेक्का पक्का गर्ने, मजाले बस्नुहोस्। तपाईँलाई त्यो अधिकार छैन। कहिलेकाहीँ त अचम्म लाग्छ मलाई, प्रधानमन्त्री शेरबहादुर देउवा कहाँको छोरा? कहाँको? सुदूरपश्चिमको चेला, सुदूरपश्चिमको छोरा प्रधानमन्त्री शेरबहादुर देउवा। निर्मलाको हत्या कञ्चनपुरमा हुन्छ, बलात्कारपछि हत्या हुन्छ, अर्जुन दासको घाँटी कैलालीमा काटिन्छ, भूपेन्द्र बडुवालाई टिकापुरमा घोपी घोपी मारिन्छ, अनि ती प्रधानमन्त्री काठमाडौँमा बसेर अनि सुदूरका जनतालाई दुःख दिएर बस्ने। कहिलेकाहीँ फलामले फलामलाई काट्छ अरे, तपाईँलाई थाहा छ? फलामले फलामलाई काट्छ अरे, आफ्नाले आफ्नोलाई दुःख दिन्छ भने यही हो, यही हो, यही हो, आफ्नाले आफ्नोलाई दुःख दिन्छ भनेको। जनता बनाएको छु, अपराध गरेको छु। यो एउटा स्वतन्त्र देश हो, यो बम्बई होइन, कुनै तानाशाही जन्मिने होइन, यहाँ अपराधी जन्मिने होइन। यहाँ अपराधी जन्मिन्छ भने नेपाल प्रहरीलाई अहिले पनि अनुरोध गृहमन्त्रीज्यूलाई कि भाग्ने भगौडालाई नेपालको कानुन अनुसार यदि आएनन् भने नेपाल कानुनमा प्रष्टै लेखिएको छ, भाग्ने अपराधीलाई टाउकामा ताकेर गोली हान्न पाउने अधिकार छ। होइन भने नेताको वरिपरिमा अस्ति मैले नेकपा एमालेको कार्यक्रममा ती अपराधीलाई देखेको छैन। प्रहरी कहाँ गयो? कुन दुलोमा छ? नेकपा एमालेको महाधिवेशन हुँदाखेरि उनीहरू चितवनमा हालेको फोटो छ। नेकपा एमाले यहीँका नेता भीम रावलजी कहाँ हुनुहुन्छ? उहाँले तिनलाई कारवाही गर्ने कि नगर्ने? गर्ने या नगर्ने? कि अपराधी संरक्षण गर्ने? अपराधीलाई संरक्षण नगर्नुहोस्। म अहिले पनि भन्न चाहन्छु, त्यो जसले अपराध गरे त्यो अपराधीका बाबुआमालाई भन्न चाहन्छु, तपाईँका छोराहरूले भोलि तपाईँको घाँटी रेट्दैनन् भन्ने केही ग्यारेन्टी छैन। तपाईँको पनि भोलि घाँटी रेट्छन्, तपाईँको भोलि आफ्नै दिदीबहिनीको बलात्कार गर्छन् उनीहरूले, किनभने अपराधी न तेरो न मेरो, कसैको पनि हुँदैन। त्यो भएको कारणले गर्दाखेरि यो देशमा पार्टीका कार्यकर्ताहरू आउने कार्यक्रम गर्ने मात्रै भएर साथीहरू, मेरो आग्रह छ, मेरो अनुरोध छ, नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले नेपाली काङ्ग्रेसको नेतृत्वलाई यदि खबरदारी गरे भने छिटोभन्दा छिटो अपराधी अहिलेको अहिले पक्राउ पर्छन्, कानुन जोड्न सक्दैनन्। मञ्चमा आउने प्रतिबद्धता जनाउने होइन। नेपाली काङ्ग्रेसका कुनै पनि सुदूरमा आउने नेतालाई धनगढी एयरपोर्टमा जाने, पत्र लिने, भूपेन्द्र बडुवाल, अर्जुन दास र निर्मलाका हत्यारालाई पक्राउ गर भन्ने, यदि पक्राउ गर्दैन भने धनगढी एयरपोर्टबाट भित्र हुने, त्यही प्लेनमा काठमाडौँ पठाउने। त्यो गर्ने उनीहरूलाई चिसापानीको पुल छ, चिसापानीको पुललाई बन्द गर्ने हो भने एउटा नेता पनि सुदूरपश्चिममा आउन पाउँदैन, थाहा छ नि तपाईँलाई। चिसापानीको पुलमा बस्ने, फुलमाला लगेर तपाईँका प्रधानमन्त्री शेरबहादुरलाई स्वागत गर्ने होइन, भूपेन्द्र बडुवालको फोटो लगेर आएर स्वागत गर्ने, कारवाही गर्छ भने यता छिर्ने, होइन भने त्यहीँनिरबाट उता पठाइदिने, उताका उतै राख्ने, त्यो गर्ने हिम्मत छ। यदि त्यो हिम्मत छ भने मात्रै कारवाही हुन्छ, अनुरोध हुन्छ। अनि सरकार यिनीहरू चलाउने, सत्ता यिनीहरू चलाउने, अनि तिनका कार्यकर्ता आएर मञ्चमा एकबद्धता यसो गरेर हुँदैन, त्यो पक्का पनि हुँदैन। त्यहाँ मुख्यमन्त्रीको छ नेकपा माओवादी केन्द्रका त्रिलोचन भट्ट, माओवादीका छन् मुख्यमन्त्री। अघि एकजना माओवादीका पूर्वपक्ष साथीले बोल्नुभयो, के तपाईँको हिम्मत छ, के तपाईँको दम छ त्रिलोचन भट्टको अगाडि उभिएर भूपेन्द्र बडुवालाई हत्या गरे मुख्यमन्त्रीज्यू तपाईँ आउनुहोस् न कैलालीको लम्कीमा, यहीँ आउनुहोस् न, यहीँ कारवाही गर्ने मान्छेले पक्राउ गरेर प्रहरी खटाउनु पर्ने अधिकार छ। त्यो हिम्मत गर्नुहोस्, तपाईँलाई साथ दिने हामी तमाम छौँ। हामीले गऱ्यौँ भने त के भन्ला त, विपक्षी पार्टीको आयो हामीलाई आएर लगायो। त्यो त्यहाँ पक्ष र विपक्षको कुरा होइन, न्याय र कानुनको कुरा हो, विधि र शासनको कुरा हो। यो अहिले भूपेन्द्र बडुवाल र अर्जुन दासका हत्यारालाई कारवाही गरिएन यदि भनेपछि भोलि अर्को भूपेन्द्र यहाँ मृत्यु हुन्छ, भोलि अर्को चेलीको यहाँ बलात्कार हुन्छ।
नेपाल प्रहरीको ड्युटीमा बसेको प्रहरी, ड्युटीमा बसेको असै, नेपाल प्रहरीका असै गोविन्द विकलाई घाँटी रेटी रेटी मारे। नेपाल प्रहरीका साथीहरू तपाईँहरू सुरक्षित हुनुहुन्न। आज अर्जुन विक मऱ्यो भने तपाईँ मर्नुहुन्छ। त्यही भएर मेरो आग्रह छ, अपराधीलाई कारवाही गर्नुहोस्। म त अहिले पनि भन्छु, अपराधीका बाबुआमाहरू फोन गरेर छोरालाई पैसा पठाएर खर्च पठाउने होइन, भोलि तपाईँको घाँटी काट्छ। त्यसलाई छिटोभन्दा छिटो नेपाल बोलाएर, नेपालमा तपाईँले कहाँ छ बोलाएर कारवाही गरेर जेल सजाय हाल्नु। र अब नेपालमा कानुन परिवर्तन गर्न आवश्यक छ। यो देशमा हत्यारालाई फाँसीको सजाय नहुँदासम्म कहिले पनि हत्याराले हत्या गर्न बन्द गर्दैन। हत्या गर्ने अनि त्यसलाई राजनीतिक आँट दिने, ओहो क्रान्तिकारी गर्ने। फेरि संसारमा कहिले पनि हत्या गरेर क्रान्तिकारी बन्दैन। जो हत्यारा हो हत्यारा थियो, हत्यारा हुनेछ। त्यसलाई इतिहासले कहिले पनि बन्द गर्दैन। मान्छे मार्दैमा यदि क्रान्तिकारी हुने भए दाउद इब्राहिम क्रान्तिकारी हुन्थ्यो। यदि मान्छे मार्दैन क्रान्तिकारी हुने भए छोटा राजन क्रान्तिकारी हुन्थ्यो। मान्छे मारेर अपराधी भइन्छ, क्रान्तिकारी होइन। यो कुरा स्वीकार्नुहोस्, यो कुरा जवाफमा मान्नुहोस्। दुईजना मान्छे गएर ड्याममा गोली हानेर मार्ने अनि पार्टी पर्छ पार्टी भन्ने एउटा चन्दा पठाउने, चन्दा नदिएर मान्छे मार्ने प्रवृत्तिको विकास त्यही भएर अपराधीहरू भए। जो अपराधी छन्, जो 17,000 मान्छे मारेका मान्छेहरू सरकारमा छन्, अनि अहिले तलका छोटा छोटा अपराधीले के सोच्छन्, 17,000 मारे त सरकारमा छ, हामी एक मारेपछि के हुन्छ भनेर मारेका। अपराधीलाई भेट पुर्याउनुपर्छ, अपराधीलाई कानुनी सजाय हुनुपर्छ। कहिल्यै पनि हत्या गरेर क्रान्ति हुँदैन, हिंसा गरेर क्रान्ति हुँदैन, क्रान्ति विचारले हुन्छ। तपाईँले म एउटा कुरा भन्छु, मार्क्सले भनेको कुरो सिक्नुहोस्, सुन्नुहोस्। एउटा कुरो मार्क्सले भन्नुभयो, कहिल्यै पनि क्रान्ति भौतिक हुँदैन, क्रान्ति विचार हुन्छ। विचार गर्न नसक्नेले आक्रमण गर्छ। अब यस्ता किसिमका जघन्य अपराधले गर्दा अपराध बढिरहेको छ। अहिले नेपाल प्रहरीलाई तपाईँले दोष दिनुहुन्छ, म एक दुईवटा कुरा भन्छु। नेपाल प्रहरीको यहाँको प्रहरी प्रमुखको सम्पत्ति चेक गर्नुहोस् न, थाहा भइहाल्छ। अपराधीलाई बचाउनका लागि पैसा लिएर बार्गेनिङ गरेको सम्पत्ति कि त श्रीमतीलाई तिलहरी किन्दा होला, कि त श्रीमतीको मङ्गलसूत्र होला, कि त छोराछोरीको कडा होला, कि त कुनै ठाउँमा सम्पत्ति जोडेर राखेको होला। पैसा त बुझ्नु हालेको छैन होला कि। यहाँको सिडिओ तत्कालीन प्रहरी प्रमुख र तत्कालीन प्रमुख जिल्ला अधिकारीको सम्पत्ति चेक गर्नका लागि म यहाँबाट हार्दिक अपिल गर्छु र तपाईँलाई बाचा गर्छु, राष्ट्रिय सम्पत्ति शुद्धिकरणमा यहाँको तत्कालीन प्रहरी प्रमुख र तत्कालीन प्रहरी प्रमुख र तत्कालीन प्रमुख जिल्ला अधिकारीलाई म यहाँबाट उहाँको सम्पत्ति शुद्धिकरणमा अबको यही हप्ताभित्र मुद्दा दर्ता गर्छु काठमाडौँमा। त्यसपछि थाहा हुन्छ यिनीहरूको सम्पत्ति कहाँ छ। हत्या गर्ने, हिंसा गर्ने अपराधीलाई बचाउनका लागि तपाईँको के अहिले म आरोप लगाउँदिनँ, अधिकार छ। नेपालका हरेक नागरिकलाई अधिकार छ, कुनै पनि सार्वजनिक स्थलमा बसेको व्यक्तिको सम्पत्ति चेक र जाँच गर्न पाउने अधिकार छ। त्यो अधिकार प्रयोग गरेर सम्पत्ति शुद्धिकरणमा तपाईँहरूलाई बाध्यताका साथ भन्छु, प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुख र राष्ट्रिय अनुसन्धानको प्रमुख यी तिनटैजनाको सम्पत्ति चेकका लागि सम्पत्ति शुद्धिकरणमा मुद्दा दिने म यहाँबाट तपाईँलाई घोषणा गर्न चाहन्छु। नेपाल प्रहरी विश्वको उत्कृष्ट प्रहरी छ भन्छ। मेडल लिँदा पनि सिङ्गापुर प्रहरीको स्पिडमा आउँछ। त्यो सत्य कुरा पनि हो। ठुला ठुला अपराधीलाई पक्राउ गरेको छ, तर राजनीतिक आँटमा लागेको एकजना व्यक्तिलाई थुन पनि सक्छन्, त्यसको पनि आफ्नै पीडा छ। बिचरा इन्सपेक्टरबाट डिएसपी हुनका लागि मन्त्रीको घरमा पैसाको बिटो र लड्डु लिएर जानुपर्ने, किन थाहा छ? कुनै पनि प्रहरीको बलुवा र सरुवा मन्त्री परिषदले गर्ने काम रोक्नुहोस्, विवादमा गर्नुहोस्। एकजना अपराधीको आँटमा राजनीति गर्ने मान्छे कोही पनि यो देशमा तपाईँको जीवित रहँदैन। अनि शून्य सिस्टम हुन्छ। अहिले के गरेका छन् यिनीहरूले? स्थानीय तहमा आउने, लुट्ने, प्रहरी किन्ने, प्रशासन किन्ने, अनि के भन्छन् थाहा छ? भाग लाउँछन्, ओए यो त काङ्ग्रेसको मान्छे हो, यसलाई कैलालीको सिडिओ बनाइदिनु। होइन, यो पुलिस चाहिँ मेरो हो है, किनकि यो एसपी अस्ति मेरो घरमा आएको थियो, यसलाई कैलालीको पदाधिकारी बनाइदियो। प्रहरीको तपाईँको दास हो कि प्रहरी सेक्युरिटी गार्ड हो? प्रहरी राष्ट्रको सेवा नेपालको कानुन अन्तर्गत बस्छ।
यो परम्पराको अन्त्य गर्नका लागि हामीले राजनीतिक एजेन्डा उठायौँ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी गर्छौँ, शक्तिशाली कार्यकारी गर्छौँ, उसको गुण कानुन बनाउँछौँ, डेमोक्रेसी गर्छौँ। त्यसपछि अभिभावकहरूमा राजतन्त्र राख्छौँ, यो देशमा ल्याउँछौँ हामी। किन ल्याउँछौँ भने अहिले अपराध भइरहेको दरबारमा जान्थ्यौँ हामी। दरबारमा धेरै कुरा भएको तपाईँ सुन्नु सक्थ्यौँ। स्वयं राजा महेन्द्रका ससुराले अपराध गरेपछि राजा महेन्द्र कहाँ पुगिसकेपछि आफ्नै ससुराले सुनाएको इतिहास छ, जीवित छ इतिहास। कहाँ जाने, कहाँ जाउँ ल भन्नुहोस्, न्याय नपाए कहाँ जाने? सर्वोच्चमा जाउँ, पैसा नखाइकन वकिलले फैसलै गर्दैन। सिधै कार्यालयमा जाउँ, ए भोलि आऊ पर्सि आऊ भनेर पठाइदिन्छ। मुख्यमन्त्री कहाँ जाउँ, मुख्यमन्त्री हो कि होइन थाहा पनि छैन, थाहै छैन। के अगाडि राखेको थियो, सेतो हातमा किन पाएन? न कुनै कानुनमा काम छ, न कुनै विकासमा काम छ। खरबौँको बजेट खाने अनि अगाडि पछाडि पुलिसदार हिँड्नलाई राखिँदैन। सङ्घीयतामा प्रदेशको खारेज गर्छौँ, त्यो पैसाले स्वास्थ्य र शिक्षामा लगानी गर्छौँ। यो किसिमले हामीले उठायौँ। अर्को एउटा एजेन्डा किन उठायौँ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। यदि नेपालका कुनै पनि सरकारी कर्मचारीलाई सरुवा र बढुवा गर्ने अधिकार मन्त्री परिषदबाट निकाल्ने हो भने, मन्त्री परिषदलाई नदिने हो भने कर्मचारी स्वतन्त्र हुन्छ। कर्मचारी यदि स्वतन्त्र भयो भने, त्यसले आज भुपेन्द्र बडुवाको अपराधीलाई पक्राउ गर्थ्यो होला। बुझ्नुभयो? किनकि कर्मचारी के भयो थाहा छ? कर्मचारी पार्टीको हुन्छ यस्तो फोन घुमाएर ए पक्राउ गर्न लाग्यो अपराधीलाई भनेर मान्छेले फोन आउँछ, ए त त्यहाँ बस्ने कि सरुवा हुने? नेताको फोनमा किन बिचरा सरुवा हुनुभन्दा यहीँ बस्न चाहन्छ अनि अपराधी पक्राउ गर्छन्। त्यही भएर अबको निर्वाचनको मुद्दा नेपालको कुनै पनि सरकारी कर्मचारी स्थायी हुँदैन, अस्थायी हुन्छ। कुनै पनि कर्मचारीलाई सरुवा र बढुवा गर्ने अधिकार मन्त्री परिषदको हुँदैन। यो बनाऊ देशका अपराध हुन्छ, मुलुक सुशासनयुक्त हुन्छ। त्यहाँ तपाईँको बुढा आमालाई सोध्नु, अङ्कललाई सोध्नु, हिजो राजाका पालामा एउटा चिज हुन्थ्यो, यस्तो यहाँनिर कपाल काटेका, आधा कपाल है काटेका, ड्रेस नलगाएका कुनै पनि मान्छे कुनै पनि सरकारी कार्यालयमा आयो भने सरकारी कर्मचारी तुरतुर तुरतुर काटेर त्यहीँ पिसाब फेर्दै जनताको काम गर्थ्यो क्या, किनकि राजाले पठाएको मान्छे हो मान्छे। बुझ्नुभयो? आज नेपाल प्रहरीको चिन्ता र खोली लगाएको एसपी साहब एउटा सरकारी कार्यालयको खर्दासँग सँगै बसे पनि उनीहरू घुस खान खोज्दैन, किन उनीहरूले घुस खाइदिन्छ। यो कानुनको परिवर्तन आवश्यक छ, डरको आवश्यकता छ, प्रजातान्त्रिक डरको आवश्यकता छ। यो भएन भने मुलुक बन्दैन। खाडातन्त्रको आवश्यक छैन, लोकतन्त्र हो तर यो खाडातन्त्र बन्न दिनु हुँदैन। यसलाई सबक सिकाउन आवश्यक छ। संसारका अमेरिका जस्तो प्रजातान्त्रिक देशमा फाँसीको कानुन छ कि छैन? अमेरिकामा अपराधीले अपराध गर्यो भने मेडिसिन दिएर मारिन्छ, अनि हाम्रो देशमा जिउँदै निर्मलालाई हत्या गर्यो भने 2 वर्ष जेल हालेर त्यसो वर्ष फिल्ममा लाएर घुमेर हिँड्छ। अनि यस्तो कानुन हुन्छ? कानुन परिवर्तन गर्ने, संविधान परिवर्तन गर्ने, अपराधीले फाँसीमै सजाय बनाउने हो, त्यो देशमा अपराध हुन्छ। अपराधीले अपराधसम्म पनि बोल्न पाउँदैन। धेरैले भन्नुभयो, अर्जुन दासको हत्याको भिडियो हेर्नुभयो नि तपाईँ। अफगानिस्तानमा तालिबानले युद्ध गर्दाखेरि तालिबानले पनि यस्तो हत्याको भिडियो कहिले पनि सार्वजनिक गरेनन्। 12 जना नेपालीलाई इराकमा मारे, तिनीहरूले मात्रै सार्वजनिक गरेका थिए। इराकमा मार्ने 12 जनालाई मार्ने ती अपराधी र यो कैलालीमा बस्ने अपराधीको सम्बन्ध एउटै देखियो, प्रवृत्ति एउटै देखियो। यी खतरानाक छन्। नेपाल प्रहरीको गृहमन्त्रीलाई अहिले पनि आग्रह गर्न चाहन्छु, तपाईँलाई अनुरोध गर्न चाहन्छु, तपाईँले अहिले खुला छोड्नुभयो भने यी चाँडोहरू भोलि आएर अर्को अर्जुन दास बनाउँछन्, अर्कालाई मार्छन्, पक्राउ गर्नुहोस्, पक्राउ गरेर भाग्नु भएपछि कानुन प्रयोग गरेर तपाईँले के गर्नुपर्छ तपाईँलाई थाहा छ। म आग्रह गर्न चाहन्छु, हत्या गर्ने, भिडियो बनाउने कति अपराधी कहाँ लुकेका छन्? सिङ्गापुर गएका छन्। इन्टरपोललाई चिठी किन नकाटेको? म गृहमन्त्रीलाई आग्रह गर्छु, इन्टरपोललाई चिठी किन नकाटेको? भारतीय प्रहरीलाई किन खबर नगरेको? भारतको चेन्नईमा छ भने पक्राउ पर्छ, भारतको दिल्लीमा छ भने पक्राउ पर्छ, बममा छ भने पक्राउ पर्छ, पक्राउ गर्न सकिन्छ।
ओ यार त।
अपराधीलाई संरक्षण गर्ने किसिमको राजनीति यो देशमा बन्यो। अहिले पनि सोध्नुहोस् त, यही टिकापुरमा उसमा के अरे यही लम्कीमा अलिअलि गुन्डागर्दी गर्यो भने त्यो नेता बनिहाल्छ। डन भन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको हैसियतले, प्रवक्ताको हैसियतले भन्छु, डनगिरीलाई मनगिरी बनाउँछु हामी। यो भनेको सत्य कुरा हो। हेर्दै जानु होला, शासनमा व्यापक परिवर्तन गरिन्छ, जनताको शासन के गरिन्छ। धेरैले भन्नुहुन्थ्यो नि, ए बुढा बुढा नेता भए, हामी 30 वर्षको छौँ, पत्याउनु पटक देशलाई कायापलट गर्न सक्ने क्षमता राख्छौँ। एउटा विदेशको कोही 25, 35, 40 वर्षको मान्छे केही भयो भने फेसबुकमा स्ट्याटस लेख्ने, अनि नेपालमा 30, 35, 32 वर्षका मान्छेहरू राजनीतिमा आयो भने अनि त्यसको विरोध गर्ने, अनि देश बन्छ? बन्दैन। मुलुकलाई कायापलट गर्न आवश्यक छ। अघि पनि भने नि, यो राजमार्गको नाम के राख्ने रे? पूर्व पश्चिम। राजा महेन्द्रले बनाएको राजमार्ग हो, महेन्द्रै राजमार्ग हुन्छ। कसैको टाउको फुट्न मकान फुटायो केही फरक पर्दैन, जसले बनायो त्यसको हुन्छ। यहीँ अगाडि टिकापुर छ। टिकापुर राजा महेन्द्रको सोचले बनेको। कस्तो विडम्बना हेर्नुहोस् त, टिकापुरमा जग्गा महेन्द्र सरकारले दिएर माथिबाट मान्छेलाई राख्ने, अनि फोटो चाहिँ मास्टरको राख्ने फेरि है अगाडि। यस्ता जनता हौँ हामी, बडा गजबका जनता छौँ। किन तपाईँको यो देश बन्दैन भने चुनाव जतिखेर आउँछ त्यतिखेर तपाईँ अपराधीलाई जिताइदिनुहुन्छ, फटालाई जिताउनुहुन्छ। त्यो दोष तपाईँ हामी नै हो यसको दोषी। म अहिले पनि घोषणा गर्न चाहन्छु, अब आउने निर्वाचनमा अहिले जो सरकारमा छ यिनीहरूसँग पैसा टन्नै छ, यिनीहरूले हामीलाई बाबुबाबुले बेचेर ल्याएको सम्पत्ति होइन है। कहाँ गरेको? ऊ अगाडिको बाटो देख्नु भएको छ, अगाडिको त्यो खोलाको किनारको रेत देख्नु भएको छ, त्यहाँ अगाडि अघि मैले माथिबाट हेरेको कर्णाली नदी हो कि कतैको तपाईँको उसको नदी रे, त्यो तपाईँको मरुभूमिमा बगेको नदी जस्तो बनाएको छन् खनेर। त्यो पैसा छ तपाईँको घर घरमा आएको बजेट। यहाँ लम्कीमा कति छ बजेट? आज आएन छन् महामहिमज्यू, म सुनाउनेवाला थिएँ महामहिमज्यूलाई। यो पैसा कहाँ छ जनतालाई दिइहाल है, भोलि खबर भयो होला। लम्कीमा 22 करोड 3,19,000को बेरुजो गरेका छन्। को छन् नगर प्रमुख? न त मेरो दादा न त काका, म चिन्दिनँ। यो पैसा भराउनुपर्छ। अर्को लम्कीमा 3 वर्षमा बजेट कति आएको छ लम्कीमा थाहा छ? पैसा छैन भन्छन् यिनीहरूले। 2 अर्ब 45 करोड 86 लाख रुपियाँ 3 वर्षमा आएको छ। त्यो पैसा यहाँ खर्च गर्दा भए आज एकजना मान्छे स्वास्थ्य र शिक्षाका लागि तडपिनु पर्दैन थियो। तपाईँलाई उपचार गर्नका लागि नेपालगञ्ज लानु पर्दैन थियो, लम्कीमा उपचार गर्न सकिन्थ्यो। अर्को हेर्नुहोस्, 37 करोड 7,83,000 रुपियाँ शीर्षक बिना खर्च गरेका छन्। 37 करोड भने कम हो? कहाँ छन् नगर प्रमुख? यहाँनिर हुनुपर्थ्यो, म सुनाउनेवाला थिएँ, कहाँ भएको छन्? नभाग नभाग, जनता बाध्य छ, जनताले सघाउँछ। अघि भने मैले सुने भुपेन्द्र बरुवाल र अर्जुन दासको हत्याराको कार्यक्रम, हत्या गर्नेका विरुद्धको कार्यक्रममा त न एमाले, न माओवादी, न झालेमाले, न काङ्ग्रेस, न राप्रपा, केही पनि होइन। हामी पार्टीभन्दा पहिला के हौँ? नेपालका नागरिक हौँ है। आज पनि भन्न चाहन्छु म, राष्ट्रिय प्रजातन्त्र पार्टीको झन्डाभन्दा ठुलो नेपालको राष्ट्रिय झन्डा हो मेरा लागि है। अनि त्यो कार्यक्रममा त नगर प्रमुख आएर बस्नुपर्ने। हिजो राति के भनेर ज्ञानेन्द्रसँग आउँछ राप्रपाको म त आएँ भनेर। किन डराएको भाइ, डराएको किन? यही पैसाको बजेट सुनाउँछ अनि जवाब दिनुपर्छ भनेर डराएको। शासन सधैँ भइरहेको बाबालाई पनि कमसेकम एकपटक माफ गरिदिन्छ। त्यो भएको हुँदा पार्टी पङ्क्तिमा देशलाई जसरी तपाईँको हिजो 22 24 राज्य बनाएर टुक्रा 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 बनाएका थिए, अहिले सङ्घीयता लागेर देशलाई टुक्रा टुक्रा बनाए। अझ पार्टी भन्ने छिराए, भाइ एउटा पार्टीमा, दाइ अर्को पार्टीमा, आफ्नो नेताले घर चलाउँदाखेरि पनि नेताले घर चलाएको देख्दैनन्। यो कस्तो चस्मा लाउँछन्? यो चस्मा उतार्न आवश्यक छ, उतार्न आवश्यक छ। अब त एमाले काङ्ग्रेस माओवादी भन्न पनि लाज लाग्ने भयो, किनकि देश यिनले बेच्यो। अब लाज लाग्ने भयो। एमसिसीको सम्झौता के हुन्थ्यो प्रचण्डज्यूको थाहा छ?
बिहान के भन्नुहुन्थ्यो, एमसिसी पास गर्नु हुँदैन हुँदैन भन्नुहुन्थ्यो बिहान बल्टी। दिउँसो खाना खाने बेला सुत्न पर्छ, सोच्न पर्छ। अनि बेलुका खाना खाने बेला पाकेर उपास छेपारोले रङ फेरे जस्तो देश बेच्ने जोगेश्वरलाई यो देशको जनताले माफ गर्दैन, माफ गर्दैन। बिर्स्यौ साथीहरू, सम्झाउँछु, चिसापानीको पुलमा बनाउनेको बिर्स्यौ। किन तपाईँको 7औं डिभिजनको कमान्डर महेन्द्रबहादुर शाहीको नेतृत्वमा हानेको त्यो बम चिसापानीको पुलमा क्रिया भइरहेको लन्कियाट मरुभूमि हुन्थ्यो। लागि बनाएको भित्तामा लेखेको हुन्छ अमेरिकन साम्राज्यवाद मुर्दाबाद, भारतीय मुर्दाबाद मुर्दाबाद। अनि अमेरिकन साम्राज्यवाद आयो, एमसिसी पास गर्दाखेरि अब काङ्ग्रेस, एमाले र माओवादीका राष्ट्रवादी कार्यकर्ता, म अहिले पनि भन्न चाहन्छु, माओवादीका कार्यकर्ता साँच्चै यो देशको सबभन्दा बढी राष्ट्रवादी छन्। उनको खुन जमिनमा छ राष्ट्रवाद। अब पनि तपाईँहरूले प्रचण्डलाई समर्थन गर्नुभयो भने तपाईँ राष्ट्रवादी होइन कि प्रचण्डको दासवादी हो। अब तयार हुनुहोस्, तपाईँलाई स्वागत गर्छु। हामी राष्ट्रिय प्रजातन्त्र पार्टीमा तपाईँलाई स्वागत गर्छौँ। तपाईँहरू आउनुहोस्, सँगै लडौँ। न त प्रचण्ड तपाईँको सम्धि, न त तपाईँको काका, न त मेरो काका, न कसैको काका। देश सही बनाउन हो भने तपाईँले साथ समर्थन गर्नुभयो, देश तपाईँहरूले अब त्यो दलालका विरुद्धमा अब मुकाबिला गरेर हाम्रो साथमा आउनु, सँगै लडौँ। कुनै पनि हाम्रो दुश्मनी छैन तपाईँहरूसँग। अघि पनि भने त नेपालमा एउटा बादीको सबभन्दा ठुलो नेपालमा एउटा चिजको गजबले विकास भएको छ यो देशमा। त्यतिखेर पञ्चायत जाँदाखेरि बहुदल ल्याउँदाखेरि बहुदलको आन्दोलन कसले गरेर थाहा छ तपाईँलाई? चाक्सीबारी थाहा छ? चाक्सीबारी कसको निवास हो चाक्सीबारी? तपाईँ हावा कुरा चाक्सीबारी गणेशमान सिंहको निवास हो। गणेशमान सिंहको चाक्सीबारी निवासमा भारतीय प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री चन्द्रशेखर आजाद आएर यो देशमा पञ्चायत विरुद्धको आन्दोलन गरे। यो भारतीयले गरेको आन्दोलन हो, त्यो कुरा बुझ्नुहोस्। अनि 62-63 सालमा 12 बुँदे सम्झौता गरे। 12 बुँदे सम्झौता कहाँ भयो? दिल्लीका लम्कीमा हो कि टिकापुरमा हो? इन्डियामा हो। भारतमा गएर सम्झौता गरेर देश बेच्नेका विरुद्धको आन्दोलन सुरु भयो। अब त्यही भएर राष्ट्रवादी साथीहरू एकजुट बन्नुहोस्, हातमा हात मिलाउनुहोस्। हामीले कसैको कसैसँग व्यक्तिगत दुश्मनी छैन। हामी हिजो गगन थापालाई धेरै राम्रो नेता मान्थ्यौँ, अस्तिबाट नेपालको सबैभन्दा बढी ब्रान्डेड भिखारी नेता मान्छौँ। गगन थापालाई राष्ट्रवादी मान्ने साथीहरू हो, तपाईँहरू आउनुहोस्, जोडिनुहोस्, अगाडि बढ्नुहोस्। म यहाँबाट पनि भन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अब तपाईँहरूले यो व्यापार गर्ने पार्टी, मन्त्री खाने पार्टी अनि यहाँ व्यवसाय गर्ने पार्टी सम्झिनु भएको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीका सबै जो जसले त्यो सोच्नु भएको छ त्यो कार्यकर्तालाई म एउटा प्रवक्ताको हैसियतले भन्छु, आजैबाट पार्टी छोड्न म हार्दिक अनुरोध गर्छु। तपाईँहरूलाई यो व्यवसाय सम्झाउनु हुँदैन। यो देशमा तपाईँहरूलाई भूपेन्द्र बडुवालहरू आज तपाईँलाई थाहा छ किन हत्यापछि तपाईँको मान्छे पक्राउ पर्दैन। एउटा सियो हरायो भने नेपाल पुलिसले खोजेर ल्याइदिन्छ। म एक उदाहरण भन्छु है। म एउटा कार्यक्रममा सुर्खेत गएको थिएँ। सुर्खेतको जङ्गल मुलुकलाई तरासित बनाइएको छ। भूपेन्द्र बडुवालको आमा बाउ मञ्चमा रोएर बसेका छन्। यो शराब लाग्दैन भोलि तपाईँहरूलाई, तपाईँको बच्चा मर्दैन भने यो अपराधीलाई त्यत्तिकै छोड्ने भने भोलि अर्को मान्छेलाई मार्छन्। मैले अघि नै भनिसकेँ, त्यो अपराधीका बाउआमालाई म फेरि पनि दसवटा जोडेर बिन्ती गर्छु, तपाईँका छोराहरू अपराधी हुन्, प्रहरीलाई पक्राउ गर्न सहयोग गर्नुहोस्, होइन भने गृह मन्त्रालयमा जान्छौँ, धरना गर्छौँ, भागेका काण्डमा के गर्नुपर्छ हामीलाई थाहा छँदैछ त, किन बताउनु पर्यो? त्यो भएको हुनाले यो काण्डमा गर्नुहोस्। म गृह मन्त्रीलाई आग्रह गर्न चाहन्छु, नेपाल प्रहरीको राष्ट्रिय अनुसन्धान एक फेरि गुन्डाहरूलाई पहलाउँछ नि, पिचिङ नगरेर नगरेर त्यो अब कैलालीको लम्कीमा आवश्यक छ, त्यो अफिसर खटाउनुहोस् यहाँ आवश्यक छ। र अब यदि त्यो गरिएन भने यहाँ दिनहाटै हत्या हुन्छ, हिंसा हुन्छ। कसले बोल्ने, बोल्ने कसले, जसले बोल्ने त्यसलाई मारिदिएपछि कसले बोल्ने? अब त्यो हुँदैन। सबै भनौँ, भुपेन्द्र र अर्जुन दासका हत्यारालाई कारवाही गर, भुपेन्द्र र अर्जुन दासका हत्यारालाई कारवाही गर, भुपेन्द्र र अर्जुन दासका हत्यारालाई कारवाही गर, हत्यारालाई फाँसी दे। यो भन्दाखेरि हल्ला कानुन उल्लङ्घन गरेर नेपालको संविधान परिवर्तन गरेर कानुन बिर्सेर पनि फाँसी दे पाइन्छ। एमसिसी पास गर्दाखेरि संसद मिल्न हुने, भ्रष्टाचार गर्दाखेरि संसदको कानुन परिवर्तन गर्न हुने, प्रधान न्यायाधीश र पूर्व न्यायाधीशहरूको सम्पत्तिमा चेकजाँच गर्न पाइँदैन भन्दाखेरि कानुन परिवर्तन गर्न हुने, अनि अपराधीलाई फाँसी गर्नका लागि नेपालको कानुन परिवर्तन गर्न नमिल्ने हुन्छ। नेपालको कानुन परिवर्तनीय छ, अपरिवर्तनीय छैन। नेपालको संविधानलाई परिवर्तन गर्न सकिन्छ। कानुन परिवर्तन गरौँ, हत्यारालाई फाँसी दिनु, एकपटक झुन्ड्याएको हेरौँ न, त्यस पछाडि थाहा हुन्छ अर्को हत्यारा पिसाब फेर्छ एकजना मान्छेलाई चक्कु उठाउनभन्दा अगाडि। त्यसपछि तपाईँको देशमा विश्वासको कायम हुन्छ। संविधान परिवर्तन गरौँ। र अर्को कुरा अहिले पनि भन्न चाहन्छु म, काङ्ग्रेस एमाले त सरकारमै छैन, ठिक छ उनीहरूले भनेको कुरा अहिले सरकारमा छैन। काङ्ग्रेस वा एकीकृत प्रेस र माओवादीका साथीहरू मञ्चमा आएर एकीबद्धता होइन, धनगढी एयरपोर्टमा रोक्ने तपाईँका नेताहरूलाई रोक्ने। अब तपाईँका नेताहरू चिसापानी आउँदाखेरि यहाँका कार्यकर्ताले फुलमाला लिएको भिडियो हेरौँ न हामी, त्यसपछि थाहा हुन्छ तपाईँहरू कति एकीबद्धता जनाउनु भएको छ। किनकि सरकार तपाईँहरूको छ। जानुहोस् चिसापानीको पुलमा भूपेन्द्र बडुवा र अर्जुन दासको फोटो लिएर उपस्थित हुनुहोस्। नेताज्यू, यिनका हत्यारालाई कारवाही गरेपछि मात्रै तपाईँलाई लम्कीमा प्रवेश छ, होइन भने फिर्ता छ भन्नुहोस् त। तपाईँलाई साँच्चै यदि त्यो गर्न सक्नुभयो भने म राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ताका हैसियतले म भोट तपाईँलाई हाल्छु। व्यक्ति भन्दैनमा काम गर्नु, आउने पार्टी गर्ने, गुन्डागर्दी गर्ने, अनि तपाईँको जो जो गुन्डा छ त्यसलाई पार्टीमा प्रवेश गराउने, यसो हेर म ठेक्कापट्टा गर्छु रे अनि म नेता हुनु रे। त्यही हो, ठेक्कापट्टा गर्ने मान्छे सबै अपराधी होइनन्, तर आज अपराधीले मात्र ठेक्कापट्टा गरिरहेछन्, अहिले त्यो समस्या हो। ठेक्कापट्टा व्यवसायीले गर्ने कुरा हो, अपराधीले होइन। आज हेर्नुहोस् त, एकजना म भन्न चाहन्छु, देशका कल कारखाना बन्द पारे, अनि कसले पठायो तपाईँलाई भारत भन्नुहोस् त? 44वटा संस्थान थिए यो देशमा, याद छ तपाईँलाई? चिसापानीको नदीको किनारमा कुश फल्थ्यो, कुश आज पनि काटेर फाल्न सकिन्छ। कुशलाई काटेर ट्रकमा हालेर नवलपरासीमा लगेर कागज बनाइन्थ्यो। हेर्नुहोस् त, कुश काट्नेले पनि रोजगार पाउँथ्यो, ट्रक चलाउनेले पनि रोजगार पाउँथ्यो, फेरि नवलपरासीको भिरकुटी कागज कारखानामा लगेर कागज बनाउनेले पनि तलब पाउँथ्यो, जागिर पाउँथ्यो। त्यो कागज निक्लेर बजारमा बेच्नेले पनि तपाईँको के पाउँथ्यो, जागिर पाउँथ्यो। अनि नेपालमा काम गर्ने कर्मचारी कम भएर बङ्गलादेश र भारतबाट नेपालमा कर्मचारी केही राजा महेन्द्रले ल्याउँथे, केही ल्याएका थिए। अनि के गरे, तपाईँलाई प्रजातन्त्रका नाममा भएका कल कारखाना संस्थानहरू बेचिदिए कौडीको दाममा, सबै बेरोजगार भयो। अनि एउटा आइडिया गरे, अब नेपालीलाई त विदेशमा बेच्नुपर्छ भनेर विदेश खुलाइदिए। आज तपाईँको छोरा नेपालमा भन्दा बढी कतारमा बस्छ, आज तपाईँको छोरी नेपालमा भन्दा बढी इजरायलमा बस्छ, अनि देश परिवर्तन हुन्छ। हामी यो चाहन्छौँ ती बिग्रेका कल कारखानाहरू एकपटक जिताउनु, फेरि सञ्चालन गर्छौँ, ती बेच्ने काङ्ग्रेसहरूलाई कारवाही गर्छौँ, तिम्रो सम्पत्ति जफत गर्छौँ, फेरि चलाउँछौँ। अर्को उदाहरण दिन चाहन्छु, बर्दियाको सारस चढ्ने ठाउँमा कपासको खेती हुन्थ्यो, याद छ तपाईँलाई? नेपालमा मात्र कपास खपत गर्न नसकेर भारत र श्रीलङ्कामा कपासको बिक्री हुन्थ्यो। बर्दियामा कपासको उत्पादन हुन्थ्यो, किसानले रोजगारी पाएका थिए। अनि त्यो कपासलाई लगेर हेटौँडा लगिन्थ्यो, कपडा बनाइन्थ्यो।
त्यो कपडालाई लगेर झापामा बनाइन्थ्यो। झापामा तपाईँको विश्वकै सबभन्दा उत्कृष्ट जोन ब्रान्ड, सूर्य ब्रान्डका कपडा बन्थे। अनि त्यो कपडा हामी अमेरिका युरोपमा बेच्थ्यौँ, नेपालमा पैसा आउँथ्यो अनि देश धनी बन्थ्यो। अनि काम गर्न भारत र श्रीलङ्काहरू नेपालमा काम गर्थे। आज हाम्रा यहाँ लम्चिया दाजुलाई भारतमा भाँडा माझ्न बाध्य पारे। यही काङ्ग्रेसका नेताले अझै भोट हाल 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 आउँदै एक दिन तपाईँको पिल्लु बेच्छन् यिनीहरूले, एक दिन तपाईँको मुटु र कलेजो बेच्छन्, त्यही दिन मात्र दिमाग आउँछ। दिमाग आएर के गर्ने, कलेजो पनि हुँदैन, किडनी पनि हुँदैन, अनि छटपटिएर मर्नुपर्छ। त्यो उनीहरू सुध्रिनु आवश्यक छ, आवश्यक छ। कस्तो बनाए हेर्नुहोस् त, 75 जिल्ला 14 अञ्चल थियो है, कसरी बाँडेको थियो हेर्नुहोस् त एकछिन। तराई पनि जोडेको थियो, सुदूरपश्चिम त अहिले एज it is छ, ठिक छ। तराई जोडेको थियो, पहाड जोडेको थियो, हिमाल जोडेको थियो। एउटा विकास क्षेत्र बनाउँदाखेरि तराई पनि पर्थ्यो, पहाड पनि पर्थ्यो, हिमाल पनि पर्थ्यो। अनि 75 जिल्लामध्ये 65वटा जिल्लामा जिल्ला अस्पताल बनाए सामान्य भन्नेहरूले है। त्यो जिल्ला अस्पतालमा निशुल्क उपचार गराए सामान्य भन्नेले। देशका झन्डै प्रत्येक तपाईँको पहाडमा दुईटा गाउँपालिकाको एउटा गाविसको एउटा, तराईमा प्रत्येक गाविसमा एउटा सरकारी स्कुल बनाए। त्यही सामान्य भन्नेहरूले है, अहिले भन्छ नि मार्क्सवादी लेनिनवादी भन्ने, अनि सामान्य भन्नेहरूले स्कुल बनाए, निशुल्क पढाए। त्यही बाबुराम र प्रचण्ड राजा महेन्द्रले बनाएर वीरेन्द्र बनाएर स्कुलमा पढेका हुन्। यो कुरा होइन, निशुल्क पढाए, निशुल्क स्वास्थ्य उपचार गराए। अझ के गरे, तिनीलाई सामान्य भनेर देशमा आगो बालेर टायर बालेर सत्ता फाले। अहिले भारतीयका दास बने, अमेरिकीका दास बने। त्यो नामै नसुनेको कार्ल मार्क्सको फोटो राख्दाखेरि त मेरो त कञ्चन तात्तिन्छ। कहिल्यै नसुनेको। मैले एकचोटि काठमाडौँमा एकजना माओवादी साथीहरूकै एउटा भेला थियो, कौशलकारबाट आउँदै थिएँ, त्यहाँ स्वागत लेखेको थियो कि यस्तो गेट हालेर, यतापट्टि तिनवटा झुसिलदारीहरू राखेको थियो फोटोमा, उतापट्टि प्रचण्डजीको फोटो राखेको थियो। प्रचण्डजीको फोटोलाई त मैले स्वागत लेखेको, नेपाली हो जे भए पनि। जब कहिल्यै नाम सुनेको छैन, हिजो अङ्ग्रेजसँग लड्दाखेरि त्यही पृथ्वीनारायण शाहको सेनाले बचाएर आज नेपाल बन्यो। हिजो तिब्बतसँग लड्दाखेरि यही पृथ्वीनारायण शाहको सेनाले लडेर नेपाल बनायो। हिजो यो नेपाल र पश्चिम किल्ला काँकडा र पूर्वको कृष्णासम्म यही पृथ्वीनारायण शाहको सेनाले लडेर नेपाल बनाउने, अनि त्यही पृथ्वीनारायण शाहलाई थुक्ने, अनि त्यही पृथ्वीनारायण शाहको फोटो हटाएर सुशीलदारीको फोटो राख्नेहरू हो। अब होसियार, अब हामी पृथ्वीनारायण शाहको फोटो राख्छौँ हामी। यहीँ अगाडि महेन्द्रनगरको माथि टिकापुरको परिकल्पना कसरी गरिएको थियो हेर्नुहोस् त। राजा महेन्द्र बिरामी हुँदाखेरि टिकापुरमा पूर्णवास भन्ने कम्पनी आज पनि याद छ, 4 रुपैयाँ तिरेपछि 2 रुपैयाँ तिरेपछि 4 बिघा जमिन हो। पूर्णवास बनाए। अछाम, जुम्ला, कालीकोट, मुगु, डोल्पा, हुम्ला, माथि पहाड, बाजुरा, बझाङका मान्छेलाई ल्याएर टिकापुरमा बस्ती बसाले। किन? भारतीयले आएर यहाँ आक्रमण गर्न सक्छन् भन्ने कुरा सोचका साथ टिकापुरमा बस्ती बसालेर जग्गा दिने महेन्द्र, अनि फोटो झुन्डाउने मार्क्सको फेरि है। यस्तो देशका बनायौँ हामी। यदि यो देशको यदि सच्चा कम्युनिस्ट कोही थियो भने राजा महेन्द्र थियो। अर्को एउटा उदाहरण भन्न चाहन्छु। काङ्ग्रेसको इतिहास खुब गजबको छ, दुःख नमान्नु होला।